नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल माघ 10 गते मंगलबार, माघ शुक्ल पक्षको तृतीया तिथि, सन् 2023 जनवरी 24 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रदेशमा 16 मन्त्रालय घट्दै वार्षिक 1.75 अर्ब जोगिने, सार्वजनिक खर्च कटौती गर्दै प्रशासनिक सुधार गर्न सत्ता साझेदार दल र मुख्यमन्त्रीको पहल।
पुँजीगत खर्च लक्ष्य अनुसार खर्च हुन सकेन, विकासको गति सुस्त। 7 मन्त्रालयको पुँजीगत खर्च 10% भन्दा कम, 4 मन्त्रालयले त 5% पनि खर्च गर्न सकेनन्।
चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 8 अर्बको आयात, निर्यात भने 80 अर्बको मात्रै। स्वदेशमै उत्पादन हुन सक्ने वस्तु समेत आयात, वैदेशिक व्यापार 22% खुम्चियो।
अफगानिस्तानमा शीतलहरका कारण 2 हप्तामा 100 जना भन्दा धेरैको ज्यान गयो। चीनको मध्य र पूर्वी क्षेत्रमा भोलिसम्म शीतलहरको चेतावनी।
र नेपाली क्रिकेटर पहिलो पटक फिक्सिङ काण्डमा 19 वर्ष मुनिको विश्वकप छनौटमा नेपालले पहिलो खेल सिंगापुरसँग खेल्ने।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
काया कैरनमा अब खबरको सिलसिला। प्रदेश संरचनाको पहिलो कार्यकालमा मन्त्रालय फुटाएर सरकार बचाउने र ढाल्ने खेलमा लागेका प्रमुख दल यसपटक त्यसलाई सच्याउन थालेका छन्। केही प्रदेशले मन्त्रालयको संख्या घटाउने निर्णय लिइसकेका छन् भने कतिपयले प्रक्रिया थालेका छन्। प्रदेशका अनावश्यक मन्त्रालयले राज्यलाई आर्थिक भार बढ़ाउनुका साथै संघीयताप्रति नै नकारात्मक धारणा बनिरहेको भन्दै जनस्तर र विज्ञहरूबाट गुनासो आइरहेका बेला सत्तारूढ़ दलहरूले मन्त्रालय घटाउने कदम चालेका हुन्। राष्ट्रिय सभाको संसदीय समितिले पनि संघदेखि प्रदेशसम्म मन्त्रालय घटाउन सुझाव दिएको थियो। अस्थिर राजनीतिले आफ्नो सरकार जोखिममा परेपछि गण्डकीका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङले शुरू गरेको मन्त्रालय फुटाएर मन्त्री उपहार दिने अभ्यास सातै प्रदेशमा पुगेको थियो। दोस्रो कार्यकालमा प्रदेश एकका मुख्यमन्त्री एकमत कार्कीले शुरू गरेको मन्त्रालय कटौतीको अभ्यास अन्य प्रदेशमा पनि पुग्न थालेको छ। अहिले गण्डकी र कर्णालीले मन्त्रालय घटाउने निर्णय नै गरिसकेका छन्। अन्य प्रदेशले पनि मन्त्रालय वा मन्त्रीको संख्या घटाउने बताएका छन्। अहिले सबै प्रदेशका मन्त्री परिषदले पूर्णता पाइसकेको छैन। प्रदेश एकले मन्त्रालयको संख्या 13बाट 9मा झारेको छ भने गण्डकीले 12बाट 7 कायम गरेको छ। कर्णालीले एक मन्त्रालय घटाएको छ। 14 मन्त्रालय रहेको बागमतीमा 11 वा 9 मन्त्रालय कायम गराउने गृह कार्य छ। लुम्बिनीले पनि 13बाट 10वटा मन्त्रालय कायम गर्ने तयारी गरेको छ। कर्णालीले एक मन्त्रालय घटेर 7 बनाउने तयारी गरेको छ। सुदूरपश्चिम सरकारले यसअघि पनि मन्त्रालय बढ़ाएको थिएन, तर त्यहाँ यसपटक राज्य मन्त्री नराख्ने सहमति भएको छ। मध्य प्रदेशले भने मन्त्रालय घटाउने छाँट देखिएको छैन। मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद विस्तार गरिसक्नु भएको त छैन, तर मन्त्रालयको संख्या नघट्ने बताउनु भएको छ। संघीय सरकारले पनि प्रदेशको प्रशासनिक खर्च कटौतीमा चासो राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सभाको कुल सदस्य संख्याको 10% नबढ्ने गरी मन्त्री नियुक्त गर्ने समझदारी सत्तारूढ़ दलबीच भएको बताउनु भएको छ। यस्तै प्रदेशमा कम्तीमा 16 मन्त्रालय र 14 राज्य मन्त्री घट्ने भएपछि वार्षिक 1 अर्ब 78 करोड़ प्रशासनिक खर्च जोगिने भएको छ। प्रदेश सरकारले अहिले घोषणा गरे बमोजिम नै अघि बढ़ेर मन्त्रालय नथपे तथा राज्य मन्त्री नराखे व्ययभार बढ़ने छैन। सातवटै प्रदेशमा मन्त्री र राज्य मन्त्रीको सेवा सुविधा फरक फरक छ, तर औसतमा हेर्दा एउटा मन्त्रालयको वार्षिक प्रशासनिक खर्च मात्रै झण्डै 11 करोड़ हुन आउँछ। यसमा राज्य मन्त्रीको खर्च जोडिएको छैन। प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेका बेला मधेसका मुख्यमन्त्री सरोज कुमार यादव, गण्डकीका खगराज अधिकारी र सुदूरपश्चिमका राजेन्द्र सिंह रावल केही दिनदेखि काठमाडौँमै हुनुहुन्छ। बागमतीका शालिग्राम जमकटेल पनि आइतबारसम्म काठमाडौँमै हुनुहुन्थ्यो। प्रदेश एकका मुख्यमन्त्री हिक्मत कार्की र लुम्बिनीका लीला गिरी मात्रै प्रदेशमै हुनुहुन्छ। सातवटै प्रदेश सरकारले अहिलेसम्म पूर्णता पाएको छैन। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
प्रतिनिधि सभाको मंगिर 4 मा सम्पन्न चुनावमा समानुपातिकतर्फ एकीकृत समाजवादीले सबैभन्दा धेरै खर्च गरेको छ। निर्वाचन आयोगमा बुझाएको तथ्याङ्क अनुसार समाजवादीले 1,90,89,500 रूपियाँ खर्च गरेको हो। 2 करोड़ 8 लाख खर्च गर्न सीमा पाएको समाजवादीले 104 जनाको नाम समानुपातिकतर्फ बन्द सूचीमा राखेको थियो, तर 3% थ्रेसोल्ड कटाउन नसक्दा एउटा पनि उम्मेद्वार निर्वाचित हुन सकेनन्। आयोगको तथ्याङ्क अनुसार दोस्रोमा सबैभन्दा धेरै खर्च गर्नेमा राप्रपा रहेको छ। 106 जना उम्मेद्वार बन्द सूचीमा राखेर 1 करोड़ 89 लाख रूपियाँ खर्च गरेको राप्रपाले समानुपातिकतर्फ 7वटा सीट प्राप्त गरेको छ। 110 जना उम्मेद्वार उठाएको एमाले 1,33,26,693 रूपियाँ खर्च गरेको छ। 34 सीट प्राप्त गरेको एमाले हेलिकप्टर सहित सवारीमा 65 लाख रूपियाँ खर्च गरेको तथ्याङ्क पेश गरेको छ। 107 उम्मेद्वार भएको माओवादी केन्द्रले 1,04,00,346 रूपियाँ खर्च गरेर 14 सीट प्राप्त गरेको छ। 100 जना उम्मेद्वार उठाएको जसपाले 35 लाख रूपियाँ खर्च गरेर 5 सीट प्राप्त गरेको छ। तर समानुपातिकतर्फ थ्रेसोल्ड कटाउन नसकेको लोसपाले 9,50,000 रूपियाँ खर्च गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 10,13,000, नेमकिपाले 28,76,000 र राष्ट्रिय जनमोर्चाले 3,91,065 रूपियाँ खर्च गरेको विवरण निर्वाचन आयोगमा बुझाएको छ।
संघीय संसद सचिवालयले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रमुख विपक्षी दल नेताका रूपमा सम्बोधन गर्दै पत्र लेखेको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गएको पुस 26 गते विश्वासको मत दिएपछि कांग्रेसको विपक्षी दलको हैसियतबारे कानूनी र नैतिक प्रश्न उठिरहेका बेला संघीय संसद सचिवालयले पठाएको पत्र हिजो सार्वजनिक भएको हो। सरकारलाई विश्वासको मत दिनु र प्रधानमन्त्री नियुक्ति तथा सरकार गठनको विषय फरक सन्दर्भ भएको उल्लेख गर्दै कांग्रेसले संसदको प्रमुख विपक्षी दल आफै भएको दावी गर्दै आएको छ। पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 1मा संघीय संसदमा पदाधिकारीको पारिश्रमिक र अनुसूची 2मा अन्य सेवा सुविधाका सम्बन्धमा व्यवस्था छ। विपक्षी दलका नेताले प्रति महिना पारिश्रमिक 60,970 रूपियाँ पाउनेछन्। त्यसैगरी विशेष भत्ता प्रति महिना 1,000, बैठक भत्ता प्रतिदिन 1,000, संचार सुविधा प्रति महिना 3,000, आवास सुविधा प्रति महिना 25,608 रूपियाँ पाउने व्यवस्था छ। फर्निचर खर्च एकमुष्ट 15,000, निजी सचिवालय बन्दोबस्त 1,750, गाड़ीको लागि प्रति महिना 270 लिटर लगायतको सुविधा पेट्रोलको सुविधा हुनेछ। विपक्षी दलका नेतालाई स्वकीय सचिव, सवारी चालक र सुरक्षा लगायतका सेवा पनि उपलब्ध हुन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सचिवालयको पत्र संविधानको मर्म र भावना विपरीत रहेको बताउनु भएको छ।
निर्वाचन आयोगले राष्ट्रपति चुनावको तयारी थालेको छ। सभामुख र उपसभामुख चयनसँगै दलहरूको ध्यान राष्ट्रपतिमा केन्द्रित भएका बेला निर्वाचन आयोगले फागुन 25मा चुनाव गर्ने तयारी थालेको हो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनले पदावधि सकिनुभन्दा कम्तीमा एक महिना अघि चुनाव गर्नुपर्ने व्यवस्था गरेको छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी फागुन 29मा निर्वाचित भएकोले ऐन अनुसार 29 माघभित्र निर्वाचन भइसक्नुपर्छ। तर आयोगले राष्ट्रपति भण्डारीको कार्यकाल सकिनुभन्दा 4-5 दिन अघि मात्रै निर्वाचन गर्ने गरी तयारी थालेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान अनुसार राष्ट्रपतिको चुनाव हुने बताउनु भएको छ। निर्वाचन सर्नेमा कांग्रेसले भने आशंका गरेको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुरको विपन्न लक्षित छात्रवृत्तिका लागि आवेदन गर्ने म्याद थप सम्बन्धी सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीको रूपमा कक्षा 12 को अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट अनलाइन छात्रवृत्ति आवेदन माग सम्बन्धी सूचना 2079 पौष 1 गतेको गोर्खापत्रमा प्रकाशित गरी अन्तिम म्याद 2079 पौष 30 गतेसम्म रहेकोमा विद्यार्थीको हितलाई ध्यानमा राखी सोको म्याद यही 2079 माघ 21 गतेसम्म कायम गरिएको छ। विद्यार्थीले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत आफ्नो राष्ट्रिय परीक्षा बोर्ड NEB registration नम्बरलाई अनलाइन युजर आईडी को रूपमा प्रयोग गरी आवेदन पेश गर्न सूचित गरिन्छ। साथै कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो NEB code मार्फत 2079 फागुन 7 गतेभित्र र पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत 2079 फागुन 22 गतेभित्र पद्धतिमा प्रवेश गरी तोकिएको विद्यार्थीको आवेदन रुजु गर्नुहुन समेत अनुरोध गरिन्छ। थप जानकारीको लागि विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रदेशमा 16 मन्त्रालय घट्दै वार्षिक 1.75 अर्ब जोगिने, आउँदो फागुन 25 गते राष्ट्रपतिको चुनाव गर्ने निर्वाचन आयोगको तयारी, थ्रेशोल्ड नकटाउने, एकीकृत समाजवादीको समानुपातिक तर्फ चुनाव खर्च धेरै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चालू आर्थिक वर्षको आधा अवधि सकिँदा 7वटा मन्त्रालयले 10% भन्दा कम पुँजीगत खर्च गरेका छन्। अझ 4वटा मन्त्रालयले त 5% पनि पुँजीगत खर्च गर्न सकेका छैनन्। सरकारी लक्ष्य अनुसार आर्थिक वर्षको 6 महिनामा 30% हाराहारी पुँजीगत खर्च हुनुपर्ने हुन्छ। तर लक्ष्य अनुसार कुनै पनि मन्त्रालयले पुँजीगत खर्च गर्न नसकेको सरकारी तथ्याङ्क छ। चालू आर्थिक वर्षको बजेट वक्तव्यमा नीतिगत तथा व्यवस्थापकीय सुधारबाट अवरोध हटाएर पुँजीगत खर्चको प्रभावकारिता बढाउने घोषणा गरिएको छ। तर सरकारको घोषणा अनुसार पुँजीगत खर्चमा सुधार भने हुन सकेको छैन। पुस मसान्तसम्ममा सरकारले कुल 53 अर्ब 45 करोड़ रूपैयाँ पुँजीगत खर्च गर्न सकेको छ, जुन वार्षिक विनियोजित पुँजीगत बजेट 3 खर्ब 80 अर्बको 14% हो। आर्थिक वर्षको आधा अवधि सकिँदा 30% हाराहारी पुँजीगत खर्च हुनुपर्ने भए पनि 15% मात्रै देखिनु चिन्ताजनक भएको अर्थ सचिव तोयम रायले बताउनु भएको छ।
8 खर्बको वस्तु आयात हुँदा जम्मा 80 अर्ब रूपियाँ बराबरको निर्यात भएको छ। आयात नभई नहुने वस्तुदेखि स्वदेशमै उत्पादन हुन सक्ने वस्तुको समेत आयात बढ्दा आयात निर्यातको खाडल बढेको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको व्यापारको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 92 अर्ब 66 करोड़ रूपियाँ बराबरको आयात भएको छ, जबकि यही अवधिमा जम्मा 80 अर्ब 80 करोड़ रूपियाँको मात्र निर्यात भएको छ। 6 महिनामा आयात र निर्यात दुवै घटेको विभागको तथ्याङ्क छ। 6 महिनामा देशको व्यापार घाटा 7 खर्ब 11 अर्ब 85 करोड़ रूपियाँ पुगेको छ। गएको वर्षको पहिलो 6 महिनाको व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड़ रूपियाँ रहेको थियो। यसैबीच चालू आर्थिक वर्षको 6 महिनामा नेपालको वैदेशिक व्यापार खुम्चिँदै गएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 6 महिनामा देशको वैदेशिक व्यापार 21.89% संकुचित भएको छ। यो अवधिमा आयात र निर्यात दुवै खस्किएपछि वैदेशिक व्यापार प्रभावित भएको हो।
देश छाडेर कामका लागि विदेश जाने धेरैको रोजाइमा पर्ने देश हो इजरायल। नेपाल र इजरायल सरकारबीच नेपालबाट श्रमिक लैजानका लागि श्रम सम्झौता भएको छ। G2G अर्थात सरकार सरकारबीचको सम्झौता अनुसार नेपाल सरकारले नै रोजगारीका लागि इजरायल पठाउँछ। श्रम सम्झौता अनुसार भाषा परीक्षा पास गरी भिसा पाएका नेपाली इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार भएर 1000 भन्दा धेरै गइसकेका छन्। सहायक कामदारसँगै इजरायलले कृषि लगायत अन्य क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने गरेको छ। साथी सञ्जिता देवकोटाले वैदेशिक रोजगार विभागको इजरायल शाखाका प्रमुख डम्बर बहादुर सुनुवारलाई केयर गिभरको कामका लागि इजरायल पुगेकाको अवस्था के छ र जान बाँकी रहेकाहरू कहिलेसम्म उड्न पाउँछन् भनेर सोध्नु भएको छ।
अन्तिम छनौट भन्नाले हामीले 1600 रोस्टर मध्येमा पिबाद्वारा इजरायलको एउटा आधिकारिक निकाय हो, उहाँहरूले ऱ्यान्डम सेलेक्सन अथवा लटरीबाट 1175 संख्यामा छनौट गर्नुभयो र तीमध्येमा हामीलाई अहिले प्राप्त भएको करारहरू भन्नुभन्दा पनि अहिलेसम्म 1025 को संख्यामा भिजा प्राप्त गरी उहाँहरू अहिले विभिन्न स्याहार केन्द्रमा कार्यरत हुनुहुन्छ। त्यसमध्येमा करिब 68-70 को हाराहारीमा कामदारहरूले स्वयं घोषणा गरेर हामी यो के छनौट चरणबाट हामी बाहिरिन्छौँ, हाम्रा आफ्नै कारण छन् भन्ने हिसाबले उहाँहरू जानु भएन। र त्यसमध्येमा अहिलेलाई बाँकी भनेको 82 जना कामदारहरू इजरायल प्रस्थान गर्नलाई बाँकी रहनु भएको छ। त्यसमध्येमा 32 जनाको हामीलाई करार प्राप्त भइसक्यो, निजहरूको हस्ताक्षर गरिकन हामीले त्यो विवरण पिबा उपलब्ध गराइदिइसक्यौँ। 50 जना जति छनौट हुन बाँकी हुनुहुन्छ, अर्थात् उहाँहरूलाई कन्ट्र्याक्ट प्राप्त हुन बाँकीको अवस्था हो अहिले।
किन ढिलो भयो खासमा उहाँहरूको चाहिँ?
यो कुरा आम रूपमा उठेको विषय छ। जस्तो हामीले के भन्यौँ भने 2078 साल साउन 12 गते विज्ञापन गर्यौं, त्यसको गणना गर्ने हो भने आजको मितिलाई दिनलाई नगर्ने हो भने करिब 1 वर्ष 11 महिना 25-26 दिन पुगिसकेको छ। यो लामो हो। प्रोटोकलमा हस्ताक्षर भएको श्रम सम्झौताका विभिन्न बुँदामा खुल्याएका प्रावधानका आधारमा यो लामो हो। तर बीचबीचमा केही विशेष परिस्थितिहरू सिर्जना भए जो काबुभन्दा बाहिरको परिस्थिति पनि रह्यो। खास गरिकन नेपालमा भन्दा पनि इजरायलमा केही आन्तरिक समस्याहरू सिर्जना भए, त्यसले केही लम्बिएको अवस्था पनि थियो। सुरुमा हामीले जनवरी 19मा 79 जना प्रस्थान गरेर पहिलो उडान सुरु गर्यौं। विभिन्न 16वटा उडानबाट अहिले 1025 पुगिसक्नु भएको छ। तर यो विविध कारणले लम्बिए तापनि ढिलै भए पनि सानो सानो संख्यामा निरन्तर कन्ट्र्याक्ट प्राप्त भइरहेको हुनाले हामी बडा आशाका साथ बाँकी कामदारहरू पनि छिट्टै जानुहुन्छ भन्ने सम्भव हो। तर दिन मिति तोकेर यति दिनभित्रै हामीलाई लगिसक्छौँ भन्ने चाहिँ टुङ्गो लागेको अवस्था चाहिँ छैन। त्यहाँ गन्तव्य मुलुकमा पुगेर कार्यरत साथीहरूको बाट प्राप्त भएको सूचना जानकारीले पनि उहाँहरू उत्साहित हुनुहुन्छ। ढिलै भए पनि आओस्, हामी पर्खिन तयार छौँ भन्ने कुराहरू बारम्बार उहाँहरूले अनुरोध गर्नुहुन्छ।
उता पुगिसकेकाहरूले हामीलाई भने जस्तो भएन, दुःख भयो, समस्या भयो भनेर गुनासो गर्नु भएको छैन अहिलेसम्म?
त्यस्तो ठ्याक्कै छैन, तर के के कुराहरू मैले उहाँहरूको पृष्ठपोषण लिने क्रममा मैले केही जानकारी लिएको छु। कम्तीमा पनि न्यूनतम तलब चाहिँ उहाँको इजरायल सेकेल भन्छौँ, NIS भन्छौँ, त्यो चाहिँ 5300 हुन्छ भनेर सम्झौता भएको छ। त्यसको हिसाब गर्ने हो भने प्रति सेकेल चाहिँ 37 रुपियाँ 93 पैसा विनिमय दर छ, त्यसको 2,01,029 रुपियाँ हुन्छ। त्यो बराबरको रकम त उहाँहरूले नेपाल पठाइरहनु भएको छ, खाएर लाएर बसेर। जसरी सम्झौता भयो त्यो पुरा भएकै छ र समग्रमा नेपाली कामदारहरू असाध्यै विश्वसनीय र काम गर्छन् भनेर माया गरिरहेको अवस्था चाहिँ छ।
केयर गिभरकै कुरा गर्दाखेरि जुन सहायक कामदार अहिले लगभग 1100 को हाराहारीमा जाँदै हुनुहुन्छ, थप कामदारको माग आउने सम्भावना चाहिँ कतिको छ? यो त पहिलो चरण भयो।
इजरायल सरकार अत्यन्तै उत्साहित भएको हामीले अनुभव गर्यौं। खास गरी महामहिम राजदूत नेपालमा स्थित इजरायली राजदूतावासका जुन महामहिम राजदूतजी हुनुहुन्छ, उहाँसँग भएको छलफल संवाद र इजरायली काउन्टर पार्टसँग भएको छलफल संवादबाट हामी निकट भविष्यमै फेरि यही सेक्टरमा केयर गिभरको कामदारहरू नेपालबाट माग गर्छौँ भन्नुभएको छ। हामी त्यसको पूर्व तयारी पनि गरिराखेका छौँ।
यो सँगसँगै कृषि क्षेत्रमा पनि श्रमिकहरू लैजाने भन्ने हिसाबले सहमति समझदारी भइसकेको छ। यसमा चाहिँ के के भइरहेको छ काम?
पुगिसक्नुभएका नेपाली कामदारहरूको कामप्रतिको निष्ठा र व्यवहारहरू अत्यन्तै रुचाइएको कारणले कृषि सेक्टरमा पनि अब कामदार हजारको संख्यामा लाने भनेर घोषणा भइसकेको अवस्था चाहिँ छ। त्यसलाई व्यवस्थित गर्नको निम्ति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सम्बन्धित महाशाखा प्रमुखको संयोजकत्वमा एउटा कमिटी निर्माण भएको छ। हामीले त्यसमा के माग गरेका छौँ भने अब कस्तो किसिमको सिप भएका, कुन उमेर समूहका, कति संख्यामा र उहाँहरूको सेवा सुविधा कस्तो रहने भन्ने विषयमा स्पष्टताका साथ त्यसको मोडालिटी पेश गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यो प्राप्त हुन साथ हामी त्यसलाई एकदमै तीव्रताका साथ अगाडि बढाउने हाम्रो योजना छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागको इजरायल शाखाका प्रमुख डमर बहादुर सुनवार। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हुम्लाको अदानचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मेघनाथ साई 6 महिना यता कार्यालयमा हुनुहुन्न। उहाँ मात्र होइन, गाउँपालिकाका अध्यक्ष मोहन विक्रम सिंह र लेखापाल दत्तबहादुर थापा पनि पालिकामा भेटिनुहुन्न। अध्यक्ष, कार्यालय प्रमुख र लेखापाल नै नहुँदा 6 महिना यता सामान्य सिफारिश दिने बाहेक अरू कुनै काम भएको छैन। हुम्लाकै चंखेलीमा पुस लागेदेखि अध्यक्ष प्यारीलाल साई र उपाध्यक्ष प्रेमकला साई लगायत धेरैजसो कर्मचारी समेत छैनन्। हुम्लाका कुनै पनि पालिकामा प्रमुख भेटिन्नन् भने प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारी नहुँदा विकास निर्माणका काम पनि ठप्प भएका छन्। हिमाली जिल्लामा जनप्रतिनिधि न कर्मचारी शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
वैदेशिक रोजगारीमा जानेका लागि वैदेशिक रोजगार बोर्डले सिपमूलक तालिम दिने खबर उज्यालो अनलाइनमा पढेर काजी खत्री लेख्नुहुन्छ, सरकारलाई जसरी पनि देशका युवा जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउनु नै छ। अनि नेपालमा चाहिँ विदेशका कामदार ल्याएर काम गराउने परिपाटीको विकास नै भएको छ। सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्नेतर्फ लाग्ने कि विदेश जान सजिलो बनाउने?
वैदेशिक रोजगारीमा ज्यान गुमाएका श्रमिकका परिवारलाई वैदेशिक रोजगार बोर्डले आर्थिक सहायता मार्फत 3 महिनामा 16 करोड़ रूपियाँ सहयोग गरेको खबरमा डी राम आचार्यले लेख्नु भएको छ, सरकारले यसरी दिएको सहयोग वास्तविक पीड़ितसम्म पुर्याउन सक्नुपर्छ। तर नेपालमा त यस्ता सहयोग रकम बीचमै हराउने गरेका घटनाहरू पनि छन्। अनुगमन संयन्त्रले राम्रो काम गर्नु पर्यो। नेपाल टी20 क्रिकेट लीगमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा राष्ट्रिय टोलीका सदस्य समेत रहेका आदिल अन्सारी र राष्ट्रिय टोलीका पूर्व खेलाड़ी महबूब आलम पक्राउ परेका खबरमा दिनेश कुमार छेत्रीको प्रतिक्रिया छ, प्रलोभनमा परेर आफ्नो टीमलाई मात्र नभई देशलाई समेत धोका दिनेलाई कारवाही त गर्नै पर्छ। अनि नेपाललाई आँखा उपचारमा विश्वकै प्रमुख गन्तव्य स्थल बनाउन सकिने डाक्टर सन्दुक रुइतको भनाइरहेको खबरमा हरिप्रसादको प्रतिक्रिया छ, यो कामको शुरूआत तत्कालै गर्नुपर्ने देखिन्छ। डाक्टर रुइतले सरकारको सहयोग खोज्नतिर लाग्नुभयो भने अबेर हुन्छ। यस्ता कामका लागि सरकारले पनि कन्जुस्याई नगरी आवश्यक वातावरण बनाउन सहयोग गरिदिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानमा शीतलहरका कारण 2 हप्तामा 100 जना भन्दा धेरै नागरिकको ज्यान गएको छ। चिसो र कार्बन मोनोअक्साइड विषाक्तताका कारण उनीहरूको ज्यान गएको तालिबान नेतृत्वको सरकारका प्रवक्ता सफे रहिमीले बताउनु भएको छ। कमजोर आर्थिक अवस्था भएका परिवार अत्यधिक चिसोबाट प्रभावित भएका छन्। टोलो न्यूजका अनुसार अफगानिस्तानको हेरात प्रान्तमा कार्बन मोनोअक्साइड विषाक्तताका कारण कम्तीमा 140 जनालाई अस्पताल भर्ना गरिएको छ। अस्पताल भर्ना हुनेमा बालबालिका र महिला धेरै छन्। यसैबीच चीनमा भोलि बुधबारसम्म शीतलहरको चेतावनी जारी गरिएको छ। चीनको मौसम विज्ञान प्राधिकरणले देशका मध्य र पूर्वी क्षेत्रहरूमा शीतलहरको चेतावनी दिएको समाचार संस्था सिन्ह्वाले जनाएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल आलम र पूर्व राष्ट्रिय cricketer Mahbub Alam live betting र स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले महबूबलाई विराटनगर र आदिललाई राजविराजबाट पक्राउ गरेको हो। महबूब र आदिल पक्राउको विषयमा आज पत्रकार सम्मेलन गरेर विस्तृत जानकारी दिने सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्यले बताउनु भएको छ। सीआईबीका अनुसार यो घटनामा अरू पनि अनुसन्धानको घेराभित्र रहेका छन्। फिक्सिङ काण्डमा नेपाली क्रिकेट खेलाड़ी परेको यो पहिलो घटना हो।
नेपालले आउँदो महिना युएईमा हुने आईसीसी 19 वर्ष मुनिको विश्वकप छनौटमा पहिलो खेल सिंगापुरसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले छनौटमा नेपालले खेल्ने तालिका सार्वजनिक गरेको छ। नेपालले पहिलो खेल आउँदो फागुन 12 गते सिंगापुरसँग खेल्नेछ। त्यसैगरी दोस्रो खेल फागुन 13 मा कुवेतसँग, 15 गते हङकङसँग र 16 गते मलेसियासँग खेल्नेछ। अन्तिम खेल फागुन 18 गते युएईसँग खेल्नेछ। नेपाल प्रतियोगिताको शीर्ष स्थानमा रहन सके सन् 2024मा श्रीलंकामा हुने 19 वर्ष मुनिको विश्वकप खेल्न पाउनेछ। अब केही खबर संक्षेपमा। सुरक्षाकर्मी हत्या अभियोगमा फरार सांसद लक्ष्मी महतो कोइरी र भ्रष्टाचार मुद्दा चलिरहेका उद्योगी पशुपति मुरारका सहित 6 जनाको विभूषण रद्द भएको छ। मन्त्री परिषदको गएको हप्ता बसेको बैठकले उनीहरूको विभूषण रद्द गर्ने निर्णय गरेको हो। विभूषण रद्द भएका अन्यमा व्यापारी चिराग गोयल, शिक्षकहरू हरिप्रसाद कणेल, यामबहादुर श्रेष्ठ र कर्मचारी शेरबहादुर श्रेष्ठ रहेका छन्।
बेपत्ता बनाइएकी नेपालगंजकी निर्मला कुर्मी घटना अनुसन्धानमा न्यायिक छानबिन समिति गठनको माग गरी 26 दिनदेखि धरनारत अधिकारकर्मी रूबी खानसहितको टोली पक्राउ परेका छन्। सरकारले 5 दिनभित्र समिति गठन नगरे माइतीघर मण्डलामै आमरण अनसन बस्ने अभियन्ता खानले चेतावनी समेत दिनुभएको छ।
प्राध्यापक उपाधि पाएको भनेर झुटो दावी गरेको निष्कर्ष निकाल्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले यसमा मतियारको भूमिका खेलेको भन्दै विराट मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की विरूद्ध पनि मुद्दा चलाएको छ।
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा मिनबहादुर श्रेष्ठलाई नियुक्त गरेको छ।
काया कैरनमा अब पालो उखानको।
नाउँ एउटाको, गाउँ एउटाको।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रदेशमा 16 मन्त्रालय घट्दै वार्षिक 1.75 अर्ब जोगिने, सार्वजनिक खर्च कटौती गर्दै प्रशासनिक सुधार गर्न सत्ता साझेदार दल र मुख्यमन्त्रीको पहल।
पुँजीगत खर्च लक्ष्य अनुसार खर्च हुन सकेन। विकासको गति सुस्त। 7 मन्त्रालयको पुँजीगत खर्च 10% भन्दा कम। 4 मन्त्रालयले त 5% पनि खर्च गर्न सकेनन्।
चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 8 खर्बको आयात, निर्यात भने 80 अर्बको मात्रै। स्वदेशमै उत्पादन हुन सक्ने वस्तु समेत आयात, वैदेशिक व्यापार 22%ले खुम्चियो।
अफगानिस्तानमा शीतलहरका कारण 2 हप्तामा 100 जना भन्दा धेरैको ज्यान गयो। चीनको मध्य र पूर्वी क्षेत्रमा भोलिसम्म शीतलहरको चेतावनी।
र नेपाली क्रिकेटर पहिलो पटक फिक्सिङ काण्डमा 19 वर्ष मुनिको विश्वकप छनौटमा नेपालले पहिलो खेल सिंगापुरसँग खेल्ने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा एउटा मन्त्रालय छ, त्यहाँ को को मन्त्रीले के के काम गर्दैछन् भन्ने जिज्ञासा सहितको फोन आएको छ अनि फोनमा जवाफ दिँदै त्यहाँ रहेका व्यक्ति भन्दैछन्, मन्त्रीज्यूहरू व्यस्तै छन्। यातायात मन्त्री खाल्टो पूर्ण, पर्यटन मन्त्री छड्केमा, श्रम मन्त्री मेन पावरमा, शहरी मन्त्री ठेक्कामा अनि गृहमन्त्री चाहिँ तारेक आइरहनु भएको छ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।